नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। आज हामी दैनिक नेपालगञ्ज पत्रिकामा प्रकाशित एउटा कोलम सम्यक दृष्टिको समाचार सामग्री तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। दैनिक नेपालगञ्ज पत्रिकाले आफ्नो साप्ताहिक कोलम सम्यक दृष्टि सुरु गरेको छ, जसमा जिल्लामा भएका सरकारी सेवा प्रदायक संस्थाहरूको कार्य प्रगतिको निगरानी गर्नेछ। त्यसअनुसार प्रत्येक सोमबार प्रकाशित हुने सम्यक दृष्टिको पहिलो अङ्कमा कृषि सामाग्री कम्पनी लिमिटेडको रिपोर्ट प्रकाशित गरिएको छ। आम कृषकहरूको प्रत्यक्ष सरोकारको कार्यालयका रूपमा रहेको कृषि सामाग्री कम्पनी लिमिटेडले मलखादसँगै बिउ बिजनको आधिकारिक र अनुदानमा किसानका लागि उपलब्ध गराउँदै आएको छ। तर हरेक वर्ष जब किसानलाई मल बिउको आवश्यक पर्छ, किसानहरूले सधैँ गुनासो गर्ने गर्छन्, हामीले समयमा मल बिउ पाउन सकेनौँ। के छ अवस्था? हामी कार्यालयमै पुगेर त्यहाँको अवस्थाबारे जानकारी लिने प्रयास गरेका छौँ। दैनिक नेपालगञ्जको टिमले तयार गरेको सामग्री आजको नेपालगञ्ज न्युजमा प्रस्तुत गर्दैछौँ। त्यसका लागि रमेश पौडेल जो प्रबन्धक हुनुहुन्छ, उहाँसँग हामीले कृषि सामाग्री कम्पनी लिमिटेडका प्रबन्धक रमेश पौडेलसँग हामीले कार्य प्रगति र किसानका लागि सेवा प्रवाहका लागि भइरहेको
यहाँको कार्यालयले कसरी कार्य सम्पादन गरिरहेछ अहिले? खास गरी मल बिउको कुरा गर्दाखेरि चाहिँ डिमान्ड अनुसारको सप्लाई नहुने गुनासो सधैँ सुनिन्छ, तपाईँले कसरी काम गरिरहनु भएको छ?
यस्तो छ, हाम्रो चाहिँ अब माग अनुसारको डिमान्ड त हामीले पूर्ण गर्न सकेका छैनौँ है। अब हामीलाई प्राप्त भएको मलहरू हामीले चाहिँ सहकारी मार्फत बाँके जिल्लाका किसानहरूलाई सहकारी मार्फत हामीले चाहिँ सहकारीको अवस्था, त्यो ठाउँको अवस्था, खेतीको जमिनको आधारमा हामीले रासायनिक मल खाद उपलब्ध गराउँछन् र सहकारीहरूले किसानहरूलाई उपलब्ध गराउनु व्यवस्था गरेको छ।
उहाँहरूले काम कसरी गरिरहनु भएको छ भन्ने कुराको अनुगमन निरीक्षण हुन्छ यहाँबाट?
हुन्छ, हामी लगायत हाम्रो टिम हुन्छ, हाम्रो चाहिँ कृषि ज्ञान केन्द्र, जिल्ला प्रशासन र कृषि सामग्रीले हामीले अब आफ्नो हिसाबले चाहिँ पटक पटक हामीले सहकारीहरूको अनुगमन गरेका छौँ।
यो माग अनुसारको आपूर्ति र त्यसको वितरण चाहिँ मा सधैँ नकारात्मक समाचार मात्रै किन आउँछ?
यस्तो छ, अब नेपाललाई पुग्ने जति मल, रासायनिक मल खाद पुग्ने जति मल हामीलाई चाहिँ उपलब्ध नहुने र चाहिँ अब खरिद प्रक्रियामा केही समस्या रहेकोले समयमा चाहिँ रासायनिक मल खाद उपलब्ध नहुने र सोही कारणले गर्दाखेरि हामीले चाहिँ किसानहरूलाई समयमा रासायनिक मल खाद उपलब्ध गराउन सकेका छैनौँ। अरू कुरो के छ भनेपछि हामीले चाहिँ अब मिडियामा सुन्ने गरेका छौँ र हाम्रो कृषि सामग्रीबाट पनि हामीले चाहिँ थाहा पाउने गरेका छौँ। कस्तो छ भनेपछि अब सप्लायर, रासायनिक मल खाद सप्लायर्सहरूले चाहिँ समयमा चाहिँ मल रासायनिक मल खाद नल्याइदिनु र मेन समस्या जो रहेको छ
त्यसको प्रभाव चाहिँ यो कार्यालयलाई बेला बेला परिरहेको हुन्छ।
परिरहेको हुन्छ।
जनतालाई कसरी सम्झाउनुहुन्छ उहाँले माग गरे अनुसारको सामग्री उहाँले नपाएपछि?
हामीले पनि अब चाहिँ अब जनताहरूलाई, अब किसानहरूलाई हामी सहकारी मार्फतबाट पनि र हामी स्वयंले पनि किसानहरूलाई सम्झाउने गरेका छौँ र चाहिँ के छ भनेपछि अब हामीले माग अनुसारको रासायनिक मल पुर्याउन सकेका छैनौँ र हामीलाई समयमा सप्लायरहरूले रासायनिक मल खाद उपलब्ध नगराइदिनु मेन कारण रहेको छ र सप्लायरहरूले रासायनिक मल खाद समयमा उपलब्ध गराएमा तपाईँहरूलाई हामीले समयमा उपलब्ध गराउन सक्नेछौँ भन्ने हामीले विश्वस्त पारेका हुन्छौँ।
जस्तो यो रासायनिक मलहरू खास गरी यसलाई प्रयोगै कम गर्दै जानुपर्छ भन्ने पनि एकातिर भनिन्छ, अर्कोतिर चाहिँ माग बढ्दै जान्छ। यो बिचको
यसो वैकल्पिक व्यवस्था नहुनु सबभन्दा चाहिँ के छ भनेपछि रासायनिक मलको सट्टामा वैकल्पिक मलहरू, जैविक मलहरू छ, हरियो मलहरू छ, गोबर मलहरू छ हैन, त्यसो भर्मी मल, कम्पोस्ट मलहरू छ। यो चाहिँ नेपालमा चाहिँ प्रशस्त मात्रामा उत्पादन गरिदिएमा रासायनिक मल खादको खपतमा केही कमी आउने थियो। अर्को कुरो के छ भनेपछि चाहिँ अब खेती गर्ने नेपालमा पनि अब किसानहरूले खेतीमा लगाव भएको, खेती पहिलेको भन्दा तुलनात्मक रूपमै खेती चाहिँ को चाहिँ गर्ने चाहिँ अगाडि भइरहेको हुनाले रासायनिक मल खादको बढी खपत हुने हामीले देखेका छौँ।
तपाईँको झन्डै 3 दशक बढीको एउटा कार्यानुभवले के भन्छ, हामी ठिक बाटोमा अगाडि बढिरहेछौँ?
अब हाम्रो हिसाबले त हामी ठिक बाटोमा बढेका छौँ। हामीले उत्पादन बढाउनु छ, उत्पादन बढाउनलाई रासायनिक मलको आवश्यकता पर्दछ। रासायनिक मल चाहिँ प्रयोग गर्नु नै पर्छ। त्यसले गर्दाखेरि उत्पादनमा वृद्धि हुन्छ, भोलि चाहिँ किसानहरू लाभान्वित हुन्छन्।
जस्तो खुला सिमाना छ, खुला सिमानाले चोरी पैठारी पनि उत्तिकै बढिरहेछ मल बिउ खादको भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ उत्पादन, खास गरी बिउको कुरा गर्दाखेरि चाहिँ उत्पादनमा समस्या आएका कुराहरू सुनिन्छ। हामी यो कुरालाई यहाँबाट नियमन गर्न सक्ने सम्भावना?
हामीले नियमन बिउको हकमा हामीले नियमन गर्ने भनेको हामीले उपलब्ध गराएको बिउलाई मात्र हामीले गर्न सक्छौँ र खुला नाकाबाट भित्रिएको आएको चाहिँ बिउलाई हामीले चाहिँ अनुगमन गर्ने, त्यसलाई चाहिँ कारवाही प्रक्रियामा लैजाने हामीले त्यो गर्न सक्दैनौँ। त्यो गर्नको लागि अन्य निकायहरू हुनुहुन्छ, उहाँहरूले नै गर्ने गर्नुहुन्छ। हामीले शुद्ध हामी कृषि सामग्री कम्पनी लिमिटेडले किसान स्तरमा उपलब्ध गराएको बिउको मात्रै हामी अनुगमन निरीक्षण गर्ने र त्यसको चाहिँ हामीले खरिद गर्ने मात्रै गर्दछौँ।
यो कतिको समस्या हो? यो बिउ बिजन चाहिँ बाहिरबाट आउँदाखेरि पाउने किसानले पाउने दुःख, जस्तो कहिले धान फलेन भन्ने गुनासो आयो, कहिले
यो चाहिँ बिउको चाहिँ हकमा चाहिँ तपाईँको चाहिँ यो बाहिरबाट आउनु चाहिँ राम्रो होइन। बाहिर खुला नाकाबाट आयो गुणस्तर हुँदैन, त्यसमा चेक जाँच हुँदैन। त्यसले गर्दाखेरि उत्पादनमा ह्रास आउने निश्चय पनि हुन्छ र त्यसलाई चाहिँ अब नियमन गर्ने, त्यसलाई चाहिँ के अरे भित्र नदिने अथवा त्यसको क्वालिटी चेक जाँच गरेर मात्रै भित्रिने व्यवस्था गरेर मात्रै किसानहरू नठगिने है, उत्पादन वृद्धि हुने हुन्छ।
हाम्रो कार्यालयले सामना गरिरहेको अहिलेको अप्ठ्यारो चाहिँ के हो?
मेन चाहिँ हाम्रो कार्यालयले सामना गरिरहेको अप्ठ्यारो भनेको हामीले चाहिँ समयमा रासायनिक मलखाद किसानहरूलाई उपलब्ध गराउन नसक्नु, मेन त्यही नै।
त्यही नै हो। यसको समाधान कसरी सम्भव छ?
यसको समाधान नेपाल सरकारले अनुदानमा वृद्धि गरियोस्, रासायनिक मलखाद खरिद गर्न अनुदान वृद्धि गरिदिने र यो खरिद प्रक्रिया झन्डिलो खरिद प्रक्रिया छ यसलाई चाहिँ सहज बनाइदिने र चाहिँ समयमा चाहिँ खरिद गरिएका मलहरू सप्लायरहरूले समयमा ल्याइदिने भएपछि समस्याको समाधान हुन्छ।
यहाँले सरकारलाई त अपिल गर्नुभयो, तपाईँ आफ्ना सेवाग्राहीलाई गर्ने अपिल चाहिँ के हो?
हामी सेवाग्राहीलाई के अपिल गर्छौँ भनेपछि अब हामीलाई समयमा मल उपलब्ध भयो भने त उहाँहरूको माग अनुसार हामीले चाहिँ पूर्ति गर्न सक्नेछौँ अवश्य।